धनञ्जय सिंह राजपूत।
मान्छे जतिकै राम्रो छ।
नेपालको नम्बर 1 नायिका दिव्या रायमाझी हो।
अब दिलीप रायमाझीलाई नि मिसाउनु पर्यो के।
गुन्डा यहाँ छ। के आइसक्यो रे?
प्रपोज रे।
म पनि सिङ्गल त छु नि।
दर्शकलाई बनाएको फिल्म हो, दर्शकले हेर्नुहुन्छ, म त हेरिहाल्छु नि।
सबैजनाले हेरिसक्यो, मैले हेरेको छैन।
कस्तो छ उहाँलाई भनिदिनुहोस् त।
राम्रो छ।
एकदम राम्रो।
त्यो चाहिँ एकदम विशेष चुरोट हो, त्यसले चाहिँ खासै असर नगर्नेवाला, फिल्मको लागि बनाएको वाला। क्रिसा दिदीको पर्टिकुलर डिमान्ड थियो त्यो प्रदीपले चुरोट चाहिँ यसरी खानुपर्छ भनेर त्यो वर्कसपदेखि भन्नुहुन्थ्यो, त्यही चिज कपी गरेको। त्यो रियल लाइफमा चाहिँ कपी गर्नुहुन्न है।
बाबा छोरीवाला
पिताम्बर पार्ट 2 मा अरे क्या।
र अब यो आजदेखि पिताम्बरमय नै हुने भयो। अनि खुसी चाहिँ पार्ट टू जुन गरिराख्नु भएको छ उहाँहरूले, त्यसको लागि चाहिँ एकदमै खुसी भइरहेको छु। जहाँ राम हुन्छ त्यहाँ रावण त हुन्छ
आयो।
लागि एकदमै खुसी भएको छु म त, एकदमै खुसी लाग्यो।
एक्साइटेड हुनुहुन्छ आजको बिहानको सो त हामीले
डेफिनेटली यो एनर्जीले चाहिँ एक्साइटेड नै बनाइरहेको छ होइन। र मलाई लाग्छ यही नै मेसेज हरेक हलहरूबाट पनि आउनेवाला छ, यही एनर्जी नै फ्लो हुनेवाला छ। र अब यो आजदेखि पिताम्बरमय नै हुने भयो। अनि खुसी चाहिँ पार्ट टू जुन गरिराख्नु भएको छ उहाँहरूले, त्यसको लागि चाहिँ एकदमै खुसी भइरहेको छु। गुन्डा यहाँ छ।
दाइ गुन्डा भन्दा चाहिँ कस्तो लाग्छ?
रमाइलो, त्यो क्यारेक्टर हो होइन, अनि क्यारेक्टरले सायद त्यो डिजर्भ गर्छ होला जस्तो लाग्छ।
दाइ, हिरो बन्न चाहिँ मन छ कि छैन दाइलाई?
डेफिनेटली त्यो क्यारेक्टर आफ्नो लागि त हिरो नै हो नि त होइन।
एकछिन यता यो हाम्रो नेपाली फिल्महरू धेरै हेरेको थिएँ, तर यो फिल्म चाहिँ एकदमै हजुर बोयफ्रेन्ड नभएको भए भिलेन मन पराउनु
ल, ठिक छ दाइ, के हो तपाईँलाई त प्रपोज आइसक्यो त यहाँनिर?
के आइसक्यो रे?
प्रपोज रे।
म पनि सिङ्गल त छु नि।
भनेपछि भिलेनको डिमान्ड धेरै हुने रहेछ होइन?
हुनु पर्यो नि त, जहाँ राम हुन्छ त्यहाँ रावण त हुन्छ नि।
आयो, एकचोटि डायलग जाओस्।
डायलग अब तिमीहरूले बोल्ने हो, को अरे?
धनञ्जय सिंह राजपूत।
यस,
दाइको मुखबाट पनि जाओस् न त।
धनञ्जय सिंह राजपूत।
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी लाग्यो।
फोटो मात्र खिचेर भएन है, रिभ्यू चाहियो।
बबाल लाग्यो, बबाल बबाल।
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
एकदम राम्रो पाइरहेको छु है। फर्स्ट सो नै यस्तो हाउसफुल भएको देखेर त I'm so happy, so grateful.
यो क्रेज for the first time देखिरहनु भएको छ होइन, यो सेलिब्रेटी क्रेज हुन्छ नि, how is the feeling?
It feels amazing. अलिकति डर लागेको थियो सुरुमा, ओभरवेल्म भएको थियो, तर यो अब दर्शकहरूसँग प्रत्यक्ष हुन्छ नि, अगाडि बसेर इन्टरेक्ट गर्न पाउँदा एकदम रमाइलो हुँदो रहेछ।
अब यो सेलिब्रेटी क्रेज पछाडि चाहिँ अब चाहिँ दिव्या रायमाझी चाहिँ देशभर चर्चामा आउनुभयो होइन, अब आजबाट चाहिँ झनै चर्चामा आउनुभयो, तपाईँको चर्चा त थिँदैन थियो, अब यस पछाडि चाहिँ कस्तो हुन्छ होला जर्नी?
अब त्यो त एक दुई दिनमै थाहा हुन्छ होइन, अहिले त फर्स्ट डे फर्स्ट सो, मलाई त अहिले I'm just process गरिरहेको छु म यो अहिले।
तपाईँले हेर्नुभयो मुभी?
मैले अहिलेसम्म हेरेको छैन, सबैजनाले हेरिसक्यो, मैले हेरेको छैन।
कस्तो छ उहाँलाई भनिदिनुहोस् त।
राम्रो छ।
एकदम राम्रो।
दिव्याजीको क्यारेक्टर कस्तो छ?
एकदम मान्छे जतिकै राम्रो छ।
नेपालको नम्बर 1 नायिका दिव्या रायमाझी हो।
अब दिलीप रायमाझीलाई नि मिसाउनु पर्यो के।
अब बाबा छोरीवाला
पिताम्बर पार्ट 2 मा अरे क्या।
जय पिताम्बर।
जय पिताम्बर।
Thank you guys.
यो दर्शकलाई बनाएको फिल्म हो, दर्शकले हेर्नुहुन्छ, म त हेरिहाल्छु नि।
दर्शकहरूले अनुपजीलाई भनिदिनुहोस् त कस्तो छ मुभी?
मुभी कस्तो?
हजुर चाहिँ कहिले हेर्नुहुन्छ?
म मिलाएर हेर्छु, समय मिलाएर हेर्छु।
टाइम नभएर हो यो पिताम्बरको लागि कुदाकुद गरेर फिल्म हेर्न नपाएको?
कुदा भयो, यताउता प्रमोसनले गर्दाखेरि अलिकति गाह्रो भयो। आज डेफिनेटली हामी सबैजना पिताम्बर टिम बसेर एकचोटि हेर्छौँ हामी चाँडै नै।
यता हेरिदिनु एकचोटि।
हस्, thank you, thank you, thank you very much हजुर।
7 बजेको सो हो नि त, कस्तो एक्साइटेड होइन। अनि फिल्म हेरिसके पछाडि त्यो हामी एकैछिन बाहिर बस्दाखेरि पनि सिटी बजाएर हुटिङ भएर एकदम एक्साइटेड भयो।
प्रदीप सरको फ्यान मुमेन्टहरू त धेरै नै भएको होइन, तर आजको क्रेज चाहिँ अनएक्सपेक्टेड नै एकदमै हाई लेभल देखियो। यो लेभलको चाहिँ पहिला फिल गर्नुभएको थियो कि थिएन?
मैले यस्तो खालको हुन्छ नि एकदमै धेरै इन्थुजियास्टिक क्राउड चाहिँ एकदम कमै भेटेको छु। यहाँनिर धेरैजना सुदूरपश्चिमको हाम्रो भाइहरू दाईहरू हुनुहुँदो रहेछ। अघिदेखि दाइ दाइ हामी सुदूरपश्चिमबाट भनिरहनु भएको थियो। अस्ति हामी एउटा प्रोग्राममा पनि गएको थियौँ होइन, त्यहाँ पनि भेट भएको थियो। अनि चिन्नुभयो चिन्नुभयो भन्नुहुन्थ्यो। सायद त्यो माया होला होइन, पश्चिम सुदूरपश्चिम कर्णाली भेगबाट एकदमै धेरै माया पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी अब हाम्रो अहिले त किर्तिपुरमा छौँ, यहाँको लोकल हाम्रो किर्तिपुरको नेवार कम्युनिटीको अब यो हेर्नु नि यहाँ welcome पनि सगुन टिका लगाएर ओपनिङ भएको छ होइन, नेवारी कल्चर अनुसारले त्यो पनि एकदमै सुखद भएको छ, नयाँ चिजहरू एक्सपिरियन्स गर्न पाएको छ।
हजुर,
प्रदीपजीको चाहिँ होइन, अब कतिले चाहिँ अब यी दर्शकहरूले चुरोट खाएको स्टाइल एकदम मन पर्यो, चुरोट खाने बानी बसाल्नु पर्यो भन्ने प्रतिक्रिया आयो।
हो र त्यो चाहिँ एकदम विशेष चुरोट हो, त्यसले चाहिँ खासै असर नगर्नेवाला, फिल्मको लागि बनाएको वाला। क्रिसा दिदीको पर्टिकुलर डिमान्ड थियो त्यो, प्रदीपले चुरोट चाहिँ यसरी खानुपर्छ भनेर त्यो वर्कसपदेखि भन्नुहुन्थ्यो, त्यही चिज कपी गरेको। त्यो रियल लाइफमा चाहिँ कपी गर्नुहुन्न है।
तपाईँको एक्सनलाई पनि दर्शकहरूले एकदमै रुचाउनु भएको छ। यति धेरै कलाकार हुँदा पनि प्रदीपको एक्सन चाहिँ बबाल लाग्यो भन्ने प्रतिक्रिया आइरहेको छ।
हो र एकदमै मेहनत गरेको छु साँच्चीकै, किनभने लास्ट कपाल अफ मन्थ्समा होइन, लास्ट इयरै भनौँ न, एक्सन फिल्महरूले एकदमै राम्रो गरेको छ। अनि म चाहिँ जहिले पनि मिडिया अडियन्सबाट गाइडेड मान्छे हो, उहाँहरूलाई चाहिँ एक्सन हेर्न मन छ कि जस्तो लागेर मैले ट्राई गरेँ। हामीले 5-6 महिना ट्रेनिङ जे जे गर्नुपर्ने छ सबै चिजहरू गऱ्यौँ र अहिले उहाँहरूलाई यो चिज मन परेको छ भने त डेफिनेटली सक्सेस भएको जस्तो फिल भएको छ। Thank you so much.
Okay दिव्याजी, तपाईँले अब हुन त अघि हामीले कुरा त गर्नु थोरै होइन,
हजुर, पोजिटिभ फिडब्याक आइरहेको छ। अब यो त मेरो फर्स्ट टाइम हो यस्तो फ्यान्सहरूसँग यस्तो नजिकबाट इन्टरेक्ट गर्न पाएको होइन। सो मलाई त एकदम खुसी लागिरहेको छ, एकदम पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ।
यति धेरै कलाकारको बिचमा पनि दिव्यालाई चाहिँ स्पेसल के रेस्पोन्स आएको छ?
मलाई चाहिँ अब एक दुईजनाले हुन्छ नि कस्तो कता हुनुहुन्थ्यो अहिलेसम्म, मलाई म त फ्यान भएँ जस्तो कम्प्लिमेन्टहरू जिस्केर भनिरहनु भएको थियो। जस रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
धेरैले होइन म त फ्यान भएँ भन्दै अब मलाई लाग्छ नाच्नु पनि भयो होला हलमा त होइन।
है। हलमा को को नाच्नुभयो त? म त फ्यान भएँ भन्दै नाच्नु।
नाच्नु भयो कि भएन?
अब त्यहाँ स्टेज पनि रहेछ, अर्को सोमा चाहिँ स्टेजमा चढेर नाच्ने यसरी, म त फ्यान भएँ भनेर है।
फ्यान भएँ।
ल फेरि नेक्स्ट सोमा है ल।
अब दर्शकको यो प्रेम देखिसके पश्चात चाहिँ हामीले दिव्याजीलाई इन्डस्ट्रीमै कन्टिन्युटी गरेको देख्न पाउँछौँ नि होइन?
हजुर, डेफिनेटली। म त अब एक वर्ष भयो नेपाल फर्केको, म त यहाँ बस्ने गरी नै आएको हो, अब कन्टिन्यू गर्छु म पनि।
आज अब कता कता जाँदै हुनुहुन्छ यस पश्चात?
I believe यसपछि हामी लबिम जान्छौँ, लबिम मल, अनि त्यही अनुसार अब हाउसफुल कता कता भएर चाहिँ हामी त्यहाँ फ्यान्सहरूसँग प्रत्यक्ष इन्टरेक्ट गर्न आउँदैछौँ।
आजको यहाँ भिड नियन्त्रण गर्न यति गाह्रो भयो होइन, हारा लुछे आज घाउ पनि भयो होला बिचरा प्रदीपजीलाई त कतितिर। अब कतिको तयार हुनुहुन्छ? घर पुग्दा त मसाजै चाहिन्छ जस्तो छ।
तर है लकिली भनौँ यो 10 वर्ष 11 वर्ष म एकदम धेरै भिडमा छिर्छु, सबैजना डराउनुहुन्छ, तर आजसम्म कहीँ पनि केही पनि त्यस्तो खालको मिसह्याप्स भएको पनि छैन। उहाँ हेर्दा चाहिँ भिड हो, तर उहाँहरू एकदम जतन गरेर फोटो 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 मात्रै भनिरहनु भएको हुन्छ क्या। मलाई पर्सनली कहिले पनि त्यसरी इन्जोय हुने गरेर आउनु भएको छैन। यहीँ हुनुहुन्छ सबैजना होइन, तपाईँहरू केयरफुल भएर एक्साइटेड त हुन्छ, तर चोट नलागोस् भन्ने पनि कन्सियस हुनुहुन्छ। त्यो हेर्दा मात्रै त्यस्तो देखिने, तर हामीहरू एकदम एकदम मिलेर भिड गरेर आउँछौँ।
हजुरहरूले कहिले हेर्ने त मुभी?
म खोइ हामीलाई त फिल्मै देखाउनु भएको छैन, के हो के हो, हामीले राज खोलिदिन्छ भनेर हो कि क्या हो होइन। अब मेबी आज बेलुका सँगै हेरौँला साँझ।
प्रदीप सर, यो अब पछिल्लो तपाईँको एक्सन फिल्ममा दोस्रो भनौँ न टेक वान पछि अब त्यो बेलामा जति दर्शकले हेर्न हलमा आउनु पाउनु भएन, अहिले तपाईँले त्यो बेलाको दर्शक र अहिले डबल डबल पाउनु चान्स छ?
हो हजुर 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 हजुर। यस्तो छ, अडियन्स त जति फिल्मले डबल डबल पाउँदै गयो त्यति राम्रो हो होइन। यो पछि अब एक्टरले नै रिलिज गर्ने प्लान त गरि नै रहेको छ। त्यो बेलामा त न ओपनिङ तरिकाले हुन पाए, 2 दिन 3 दिन डिस्टर्ब भयो, लास्टमा फेरि केस पऱ्यो, फेरि रोकियो होइन। अब एकचोटि फेरि रिलिज हुन्छ, त्यतिखेर त्यसको भाग्य निर्धारण होला।
अब जस्तो आजको फर्स्ट दिनको फर्स्ट सो भनौँ त पनि बिहान 6-7 बजे भनेको एकदम कमै हुन्छन् कि अडियन्स, तर यहाँ यसरी भरिएका छन् होइन।
हो नि, एक्ज्याक्टली।
हामीले अरू हलमा पनि त्यसै गरी भिडभाड देखिरहेका छौँ।
हो।
कस्तो अपेक्षा गर्नुभएको छ यो? किनकि अब न्यु इयर भन्ने बित्तिकै मान्छेहरू अलिक घुम्ने फिल्म हेर्ने भन्ने हुन्छ। अरू फिल्मका तपाईँका भनौँ न अन्य फिल्मका रेकर्ड तोड्ने देख्नुहुन्छ होइन?
प्रत्येक फिल्मले, not just मेरो फिल्मले मेरो रेकर्ड त तोड्यो भने त खुसी भइहाल्छु होइन। आगामी आउने नेपाली चलचित्रले हाम्रो रेकर्ड अनि त्यसपछि हाम्रो फेरि भविष्यमा आउने चलचित्र या अहिलेको चलचित्र पुरानो रेकर्ड तोड्नु भनेकै ग्रोथ हो नि होइन। हामी सबैजनाको ग्रोथ, म पनि एज अ एक्टर चाहिँ एउटा इन्सेक्योर जोनबाट बाहिर, कम्फोर्ट जोनबाट बाहिर निस्केर ग्रोथै खोजिरहेको छु। हामी सबैजनाले ग्रोथ नै हो खोजेको, र त्यो तपाईँले भनेको चिजहरू एकअर्काको रेकर्ड ब्रेक हुँदै जानु भनेको चाहिँ सबैको लागि राम्रो नै हो।
जस्तो अब पछिल्लो समय नेपालमा चाहिँ हरेक जनका फिल्महरू राम्रो चलेको हेर्न देख्छौँ।
हो
अब एक्सनको कुराकानी गर्ने हो भने बाह्र गाउँले एकदमै उद्यम गर्यो, त्यसपछि धेरै एक्सन फिल्म बनिरहेका पनि छन्, अहिले अझै एकदमै राम्रो बनिरहेका छन् होइन।
हो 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 नि।
एक्सन फिल्मको दिनहरू आएका हुन् अब नेपालमा।
यस्तो छ, एक्सन फिल्म चाहिँ कहिले पनि हराएर गएको थिएन कि जस्तो पनि लाग्छ। हामीले बनाएनौँ होला, तर एक्सन फिल्म भनेको चाहिँ मास एन्टरटेनर फिल्म हो होइन। लार्जर देन लाइफ, हलमा हेर्न मजा आउने फिल्म त एक्सन फिल्म नै हो जस्तो लाग्छ होइन। अरू कन्टेन्ट ड्रिभन फिल्महरू चाहिँ हलमा गुम्बामा भर्दा एकदमै बरु सकस हुन सक्छ होइन। इमोसनल ड्रामाहरू र एक्सन फिल्म नै हो जस्तो लाग्छ मासलाई मनपर्ने त
अब जस्तो पिताम्बरलाई कतिपयलाई हिन्दी फिल्मसँग दाजिरहेको छन् अडियन्सले त होइन, अब यस्तो राम्रो मेकिङ अहिलेसम्म थिएन नेपाली फिल्ममा भनेका छन् होइन।
हो है। हजुर हजुर।
कृष्णजीले साँच्चीकै त्यही अनुसारको मिहिनेत गर्नुभएको रहेछ क्या।
होइन, अब हामीले बोल्ने दिन त सक्यो, हिजोसम्म हो हामीले यस्तो बनाएको छौँ त्यस्तो बनाएको छौँ। अब आज त बोल्दाखेरि तलमाथि केही पऱ्यो भने त हामी त इडियट देखिन्छ होइन। त्यही भएर हामीले त केही भन्नै जरुरी छैन। अब तपाईँहरूलाई कस्तो लाग्यो बलिउड लेभलको फिल्म लाग्यो? हो, अब उहाँहरूलाई सोद्धाखेरि उपयुक्त हुन्छ होला होइन। हामीले त हाम्रो धर्म निभायौँ। कृषा दिदीले साँच्चीकै एउटा मेहनत गरेर प्यासनेट भएर होइन, अनवरत रूपमा 1.5 वर्ष मेहनत गरेर काम गर्नुभएको छ, त्यसको रिजल्ट हो होइन।
जस्तो अब व्यापार एउटा बिजनेस नै हो होइन, फिल्म पनि अब यसले कति करोड कमायो भने न्युज भोलिबाट हामीले राख्नै पर्छ।
आउनु थाल्छ।
अब केही समय अगाडि अब फिल्मकै कुराकानी गर्ने हो भने प्रकाश सपुतको पसन्द त्यति धेरै अपेक्षित जति गरिएको थिएन।
एकदमै राम्रो लाग्यो। मैले नेपाली फिल्महरू हेरेँ, धेरै हेरेँ, तर यो फिल्म चाहिँ एकदम बलिउडलाई टक्कर दिने खालको जस्तो लाग्यो मलाई चाहिँ।
के रहेछ विशेष त्यस्तो टक्करै दिने खालको?
विशेष ओभरअल सबै राम्रो छ। अब यो भन्न मिलेन, अब त्यो जान्न चाहे त्यो फिल्मै आएर हेरिदिनु होला। ए बुढोदेखि लिएर बच्चासम्मले हेर्न मिल्ने खालको फिल्म छ, एकदमै राम्रो छ।
जस्तै यो एक्सन मुभी भनिएको छ होइन, प्रदीपलाई कतिको सुहाएको छ?
हजुर, एकदम सुहाएको छ।
कस्तो लाग्यो एक्सन?
मलाई त अब एक्सन खासै मन नपर्ने हो, तर यो फिल्म हेरेर चाहिँ म चाहिँ अब एकदम
प्रदीपको योभन्दा अगाडिका फिल्महरू हेर्नु भएको थियो कि थिएन?
थियो, एउटा दुइटा हेरेको थिएँ,
ती फिल्म र यो फिल्ममा के फरक पाउनुभयो?
एकदमै फरक छ, सबै फरक छ, ए टु जेड फरक छ, तर एकदम राम्रो छ मुभी चाहिँ।
के कुरा?
सबैजना आएर हेरिदिनु होला।
तपाईँले त भन्दै हुनुहुन्थ्यो बोयफ्रेन्ड थिएन भने त म सिधै प्रपोज राख्थेँ भन्नु हुँदैछ त है।
हजुर, गुन्डालाई मन पराएको, हिरोलाई त सबैले राख्छ होइन, हिरोलाई त सबैले मन पराउँछ, तर म चाहिँ अलिक फरक छु, मलाई चाहिँ गुन्डा एकदमै मन पर्यो।
हिरोलाई चाहिँ के भन्नुहुन्छ त गुन्डालाई?
गुन्डालाई के भनौँ, अब यो फिल्म राम्रो चलोस् होइन, शुभकामना, अनि I love you,
I love you है, अलिक खुलेरै भनिदिनु न।
I love you
प्रदीपलाई कि कसलाई हो?
सबैजनालाई, ओभरअल सबैलाई I love you.
ल ल ल।
हवस्, thank you.